नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। आज छठ पर्वको मुख्य दिन सूर्यको आराधना, उपासना र पूजा गरी मनाइँदै। नेवारी समुदायको युवा पुस्तासम्म कला, संस्कृति तथा नेवारी समुदायमा बजाइने बाजाको पहुँच पुर्याउने अभिप्रायले कार्यक्रमको आयोजना गर्ने नेवाः सांस्कृतिक उत्थान मञ्च धरानले कार्यक्रम गर्दै। मोरङको रङ्गेलीमा नाबालिकाको मृत्यु, पर्खालले किचेर नाबालिकाको मृत्यु। विद्यालयमा अध्ययन गर्ने विपन्न परिवारका विद्यार्थीहरूलाई सहयोग गर्न देउसी भैलो ल्याबोरेटरी माविले वडामा रहेका सबैलाई समावेश गरेर विद्यालय प्राङ्गणमै देउसी भैलो कार्यक्रम सम्पन्न। र दुवै मृगौला खराब भई उपचार गराइरहेका चर्चित गायक नवराम राईको बिहिबार अन्त्येष्टि।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त। बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको। सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग, धरान 15, चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025532420, 9842041053, 9817357133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त। बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको। सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
अब समाचार विस्तारमा। आज छठ पर्वको मुख्य दिन सूर्यको आराधना, उपासना र पूजा गरी उल्लासपूर्वक मनाइएको छ। तराई मधेसका सबै जिल्ला, काठमाडौँ सहित विभिन्न ठाउँमा आज छठ पर्वको विशेष रौनक छ। छठको अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। व्रतालुहरू आज पानी समेत नखाइकन निराहार व्रत बस्दछन्। साँझ पख नजिकैको पोखरी, तलाउ, इनार, कुवा जस्ता जलाशयमा गई अस्ताउँदो सूर्यको पूजा गर्दछन्। छठको दिन सूर्यलाई चढाउनका लागि बनाइएका सामग्रीहरू घाटमा लगेर पालैपालो पानीमा डुबाई सूर्य देवतालाई चढाउँदछन्। प्रातःकालीन अर्घका लागि केही व्रतालुहरू आज रातभर पानीमा बसेर सूर्य नउदाउन्जेलसम्म पूजा गर्दछन् भने कोही प्रसाद चढाएर पानीबाट निस्कन्छन्। आज जलाशय क्षेत्रमा रातभर भजन कीर्तन र नाचगान हुने गर्दछ। घाटलाई पनि बेहुली झैँ सिँगारिएको हुन्छ। छठ माताको पूजाआजा गरेपछि भाकल गर्नेहरूको सबै मनोकामना पूरा हुने धार्मिक विश्वास छ। यो व्रत गर्नाले चर्मरोग छिटो निको हुने पनि विश्वास गरिन्छ। केही भक्तजन घरबाट साँझ र बिहान घिस्रिँदै नदी वा पोखरीको किनारमा गई स्नान गरी व्रत पूरा गर्दछन्। कतिले मनोकामना पूरा भएमा नाच नचाउने, पोखरीमा माटोको हात्ती राख्ने तथा दियो बाल्ने जस्ता कार्य पनि गर्दछन्। विशेष गरी तराई क्षेत्रमा मनाइने छठ पछिल्लो समय मुलुकका अन्य भेगमा पनि मनाउन थालिएको छ। सत्य र अहिंसाप्रति मानवको रुचि बढाउने तथा सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने महान पर्व छठ 4 दिनसम्म मनाइन्छ। छठ पर्वको अवसरमा पञ्चमीका दिनदेखि व्रत बस्ने महिला तथा पुरुषले निष्ठापूर्वक पवित्र जलाशयमा स्नान गरी बेलुका दुध, चामल र सक्खरको खीर बनाई प्रसादको रूपमा ग्रहण गर्ने चलन छ। नेवारी समुदायको युवा पुस्तासम्म कला, संस्कृति तथा नेवारी समुदायमा बजाइने बाजाको पहुँच पुर्याउने अभिप्रायले नेवार सांस्कृतिक उत्थान मञ्च धरानले धिमे बाजा, बाँसुरी तथा वाद्यवादन, पौराणिक नृत्य तथा मौलिक जातीय लोक सांस्कृतिक सङ्गालो कार्यक्रमको आयोजना गर्ने भएको छ। विनय प्रधानको एक रिपोर्ट। नेवारी संस्कृति युवा पुस्तामा पुर्याउँदै अन्य जात जाति तथा समुदायसम्म नेवारी संस्कृतिको जानकारी गराउन कार्यक्रमको आयोजना गर्न लागि आयोजकले बताएको छ। मुलुकमा पश्चिमी संस्कृतिले युवा पुस्तालाई गाँच्दै गएको अवस्थामा आफ्नो भाषा, संस्कृति तथा परम्परा बिर्सदै गएका छन्। युवा पुस्ता डिस्को डान्स लगायत अहिलेका सङ्गीततर्फ आकर्षित बन्दै जाँदा नेवार जातिको संस्कृति लोप हुँदै जाने हो कि भन्ने चिन्ताले सताएपछि सार्वजनिक रूपमै सबैलाई समावेश गराएर कार्यक्रमको आयोजना गर्न लागि हो। विगतदेखि नै नेवारी समुदायका युवा पुस्तालाई नेवारी संस्कृति, बाजागाजाका विषयमा प्रशिक्षण दिँदै विगत 10 वर्षदेखि धरान 2 भानुचोकमा आयोजना गरिँदै आएको कार्यक्रम यस वर्ष भने आर्थिक समस्याका कारण धरान 7 स्थित सिद्धि नेवाः परिषदको सभा हलमा आयोजना गर्न लागि हो। नेवारी समुदायले आफ्नो कला संस्कृति जगेर्ना गर्नुपर्छ भन्ने अभिप्रायले प्रत्येक वर्ष सार्वजनिक रूपमा कार्यक्रम गर्दै आएको नेवार सांस्कृतिक उत्थान मञ्चकी संस्थापक चन्द्र हलवाईले जानकारी दिइन्।
यो कार्यक्रम चाहिँ अब नेवार सांस्कृतिक उत्थान मञ्चको हामीले विगत 10 वर्षदेखि गर्दै आएका छौँ। हामी यसपालि पनि हामी अघि हाम्रो संस्थापकज्यूले भनिहाल्नुभयो, भानुचोकमा मजाले गर्ने, भव्यताको साथ गर्ने नेवारी कलाकारहरू त हाम्रो अहिले विभिन्न वडामा सिकिराखेको छ। त्यो सिकेकोलाई चाहिँ प्रदर्शनी भानुचोकमै गरौँ, सबैले हेरोस् भन्ने एउटा सोच विचार राखेर गरेको थियौँ। त्यही आर्थिक अभावले गर्दा हामी यसपालि चाहिँ सिद्धि नेवाः भवनमा गर्न गइरहेका छौँ। जहाँ पनि जहिले पनि गर्दा हामी नेवार कला, नेवारहरूले नै आफ्नो कला संस्कार संस्कृतिलाई चाहिँ अगाडि बढाउँदै आइरहेको अहिलेसम्म छ। हाम्रो संस्थाले पनि त्यो चाहिँ 10 वर्षदेखि नै चलाएर आएर अहिले धरानमा पहिला थिएन, अहिले धरानमा जताततै धिमे बाजा, बाँसुरी, लाखे, कुमारी नाच त्यस्तो नचाउने काम चाहिँ हाम्रो संस्थाबाट पनि भइरहेको छ। हाम्रो संस्थाबाटै प्रशिक्षण दिएर अरू अरू वडामा पनि सिकाउने कामहरू भइरहेको छ।
कार्यक्रममा मुकुट नृत्य, माता पञ्चकुमारी नृत्य, ब्रह्मायणी, वैष्णवी, महेश्वरी, कौमारी, बाराही, अलिया, कुन्ती, मन्दोदरी, तारा, द्रौपदीको स्वरूपमा नृत्य प्रदर्शन गरिने भएको छ भने नेवार समुदायभित्र सांस्कृतिक रूपमा अत्याधिक प्रयोग हुने धिमे बाजा, बाँसुरी तथा वाद्यवादनको समेत प्रयोग गरिने भएको छ। नेवार समुदायको घर घरमा आयोजना गरिने यो कार्यक्रमलाई पछिल्लो समय सामूहिक रूपमा प्रदर्शनीको रूपमा आयोजना गर्न थालिएको अभियन्ता नवीन किशोर तमुटले बताएका छन्।
हामीले यसपटक प्रत्येक वार्डको प्रस्तुति, आफ्नो आफ्नो प्रस्तुति चाहिँ हामी समय मिलाएर टक्क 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 गर्नेछौँ र त्यसलाई अब आउँदो वर्षहरूमा एक एउटा सामूहिक रूपमा चाहिँ एक ठाउँमा ल्याएर धिमे बाजाहरू कसरी बजाइन्छ र बाँसुरीलाई कसरी चाहिँ अगाडि बढाइन्छ, यसमा खे तालको कसरी चाहिँ व्यवस्थापन गर्ने र विभिन्न यसमा ताल, मृदङ्गा तालहरू छ, मादल तालहरू छन् र यस अब जस्तै सारङ्गी तालहरू छन्, यो सबै मिलाएर चाहिँ हामीले भोलि आगामी दिनहरूमा जुन नेवार बालबालिकाहरू जुन बेरोजगारको स्थितिमा बसिरहेको अवस्थालाई मध्यनजर गरेर हामीले विवाह व्रतबन्धमा जान मिल्ने र उनीहरूले स्वरोजगार पाउन् भन्ने हिसाबले यो कार्यक्रमहरू हामी अगाडि बढाउँदैछौँ।
विशेष गरी नेवारी समुदायको बाहुल्य मानिने काठमाडौँ उपत्यकाभित्रमा बढी नेवारी संस्कृतिको प्रयोग गर्ने गरिए पनि यसलाई कोशी प्रदेशमा समेत विस्तार गर्ने उद्देश्यले विगत 10 वर्षदेखि धरानमा निरन्तर आयोजना गर्दै आएको अर्का अभियन्ता नरेश शाक्यले बताए।
नमस्ते, म नरेश शाक्य, यस सांस्कृतिक उत्थान मञ्चको संयोजक, अहिले कार्यक्रमको संयोजक। यो चाहिँ वास्तवमै आजभन्दा 10 वर्ष अगाडिदेखि नै यो स्थापना कालदेखि नै यो संस्थाले चाहिँ भने पहिले चाहिँ भने अहिले हामीले यो पञ्चकुमारी नृत्य भनेर देखाउँथ्यौँ भने अहिले बहुजातीय सांस्कृतिक कार्यक्रम भनेर देखाएर आएका छौँ। यो चाहिँ भने अहिले संस्कृतिप्रति जुन अहिले पश्चिममा काठमाडौँमा हाम्रो नेवार समुदायहरूले जसरी जुन किसिमको संस्कार संस्कृतिप्रतिमा जुन मोह राखेर संसारव्यापी रूपमा नेवारहरूको जुन एउटा संस्कृतिमय जुन गरेको छ, त्यस्तै खालको धरानमा यस पूर्वाञ्चल क्षेत्रमा पनि धेरै कम मात्रामा भएकोले यसको अहिले यो सांस्कृतिक उत्थान मञ्चले चाहिँ यसलाई चाहिँ भने आफ्नो संस्कार संस्कृतिसँग जोडिएको कुरालाई अगाडि बढाउनको लागि धेरै प्रशिक्षण कार्यक्रम गरेर आएको छ।
कार्यक्रमको उद्घाटन कोशी प्रदेश सभा सदस्य यशोदा कायस्थले गर्ने तय भएको छ। यस कार्यक्रमलाई सफल बनाउन नेवार समुदायका युवा पुस्तादेखि अग्रज ज्येष्ठ नागरिक, विगतदेखि नै अभियानमा सरिक भएका व्यक्तित्वका साथै स्थानीय सरकार, धरान उपमहानगरपालिकाले समेत नेवार समुदायको संस्कृतिलाई गहना मान्दै सहयोग पुर्याउँदै आएको छ। मोरङको रङ्गेली नगरपालिका 8 निचामारी स्थितमा पर्खालले किचेर नाबालिकाको मृत्यु भएको छ। कार्तिक 21 गते साँझ 5:30 बजे कसरलाल ताजपुरियाको 2 वर्षीय छोरी शोभा ताजपुरियालाई आफ्नै घरमा इँटाले बनेको मन्दिरको पर्खाल अचानक झरेर किच्दा घाइते भएकी उनलाई उपचारको लागि रङ्गेली अस्पताल मोरङ पुर्याउन साथ डाक्टरले मृत घोषित गरेको थियो। घटना सम्बन्धमा इलाका प्रहरी कार्यालय रङ्गेलीबाट कानुनी कारबाही भइरहेको जनाइएको छ। विद्यालयमा अध्ययन गर्ने विपन्न परिवारका विद्यार्थीहरूलाई सहयोग गर्ने उद्देश्यसहित सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरलाई सुधार गर्ने, विद्यार्थीहरूलाई चाहिने भौतिक पूर्वाधार निर्माण गर्ने अभिप्रायले धरान 8 ल्याबोरेटरी माविले वडामा रहेका सबैलाई समावेश गरेर एक दिने विद्यालय प्राङ्गणमै देउसी भैलो कार्यक्रम सम्पन्न गरेको छ। सामुदायिक विद्यालयप्रति सबैको दायित्व बुझाउँदै उठेको रकमबाट शैक्षिक क्षेत्रमै सहयोग गर्ने उद्देश्यले विगत वर्षदेखि विद्यालयले विद्यालय प्राङ्गणभित्रै देउसी भैलो कार्यक्रमको आयोजना गर्दै आएको हो। धरानकै पुरानो मानिएको धरान 8मा रहेको ल्याबोरेटरी माविले विद्यालयको शैक्षिक गुणस्तर, भौतिक संरचना निर्माण लगायतका कामलाई अगाडि बढाउनलाई वडावासीलाई समावेश गरेर देउसी भैलो कार्यक्रमको आयोजना गरेको हो। सबैको सहभागितामा आयोजना गरिएको कार्यक्रमबाट 67,000 रुपैयाँ सङ्कलन भएको विद्यालयका प्रधानाध्यापक उत्तम सुवेदीले जानकारी दिए। उनले प्रत्येक वर्षको तिहारको अन्तिम दिन आयोजना गर्दै आएको देउसी भैलो कार्यक्रमबाट सङ्कलन भएको रकमले विद्यालयको शैक्षिक क्षेत्रमा खर्चसँगै आर्थिक अभाव भएका विद्यार्थीहरूलाई सहयोग गरिने जानकारी दिए।
म उत्तम सुवेदी, श्री ल्याबोरेटरी माध्यमिक विद्यालय धरान 8को प्रधानाध्यापक र विद्यालयको आर्थिक सहयोगको लागि हामीले चाहिँ हरेक वर्ष चाहिँ यो तिहारको अन्तिममा चाहिँ देउसी भैलो कार्यक्रम एक दिनको आयोजना गर्छौँ विद्यालयमा र यहाँ चाहिँ हामी आर्थिक सहयोग सङ्कलन गर्छौँ र यसपालि पनि हामीले चाहिँ यस वर्ष पनि हामीले चाहिँ शुभकामनासहित देउसी भैलो कार्यक्रम आज आयोजना गरेका थियौँ र यसबाट हामीले लगभग 67,000 जति पैसा चाहिँ उठाएका छौँ।
देउसी भैलो कार्यक्रममा सहभागी धरान उपमहानगरपालिका 8 नम्बर वडा समितिका वडाध्यक्ष धनबहादुर राईले यस्ता कार्यक्रमले नेपालीहरूको संस्कार संस्कृति जगेर्नासँगै विद्यालयको शैक्षिक गुणस्तरमा समेत सहयोग पुर्याउने बताएका छन्।
यो हाम्रो संस्कृति संस्कारलाई जगेर्ना गर्नको लागि एउटा हामीले यो हाम्रो पुर्खौली, यो हाम्रो संस्कार, यो हाम्रो परम्परालाई जोगाउनको लागि आज यो महत्त्वपूर्ण देउसी भैलो कार्यक्रम यो विद्यालयले सञ्चालन गरेको छ र विद्यार्थीलाई एउटा जागरण र अभिभावकहरूलाई एउटा महत्त्वपूर्ण भूमिकाको एउटा यो स्कुललाई रहने जमर्को कसेर यो कार्यक्रम गर्नुभएको छ।
देउसी भैलो कार्यक्रममा विभिन्न राजनैतिक दलका प्रतिनिधि, समाजमा प्रतिष्ठित व्यक्तित्व, वडावासी, विद्यार्थी तथा शिक्षकहरूको सहभागिता रहेको थियो। दुवै मृगौला खराब भई उपचार गराइरहेका चर्चित गायक नवराम राईको बिहिबार अन्त्येष्टि गरिएको छ। उपचारकै क्रममा मृत्यु भएका राईको अन्त्येष्टि धरान 17 कुम्बिहालमा गरिएको हो। लोकप्रिय गीत गुराँसको फेदमुनि, सम्झनाको छाया, कालो कालो रातको जस्ता चर्चित गीतका रचनाकार गायक नवराम राई हाल धरान 11 रिठिङमा बस्दै आएका थिए।
उनले केही समय अगाडिदेखि मृगौला खराब भएर उपचार गराउँदै आएका थिए। सरल मिजाज स्वभावका राई मिलनसारसँगै सङ्गीतमा दत्तचित्त भएर लाग्दै आएको उनलाई नजिकबाट चिन्नेहरूले बताउने गरेका छन्। अन्त्येष्टिमा सहभागी धरानका स्थानीय नवीन राईले गायक राईको निधनले साङ्गीतिक क्षेत्रमा ठूलो क्षति बेहोर्नु परेको बताएका छन्। आफू टेम्के क्लबको अध्यक्ष हुँदा सल्लाहकारको भूमिका निर्वाह गरिसकेका गायक स्वर्गीय राईले टेम्के क्लबको हरेक साङ्गीतिक कार्यक्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरेको स्मरण गरे।
भनेको उहाँ अति सरल मिजाजको, अब सङ्गीतमा लाग्ने मान्छे प्रायः त्यही नै हुन्छ होइन। त्यही अनुसारको उहाँले अरूलाई दुःख दिने अथवा भन्दा पनि आफ्नो दुनियाँमा रमाउने, सङ्गीतको दुनियाँमा रमाउने उहाँ एउटा कलाकार हुनुहुन्थ्यो। उहाँ हाम्रो टेम्के क्लबको सल्लाहकार हुनुहुन्थ्यो, म अध्यक्ष। र टेम्के क्लबको हरेक साङ्गीतिक कार्यक्रममा उहाँको विशेष भूमिका रहन्थ्यो। उहाँकै नेतृत्वमा, उहाँकै मार्गनिर्देशनमा हामी ठुल्ठुला कार्यक्रमहरू पनि गर्थ्यौँ। जस्तो रत्नचोक साँझ, काठमाडौँमा हामीले रत्नचोक साँझ गऱ्यौँ होइन, धरानमा अथवा विभिन्न ठाउँमा, मोरङमा, झापामा, धनकुटामा हामीले गऱ्यौँ। ती सबैमा चाहिँ उहाँको भूमिका रहेको थियो।
गीतकार, सङ्गीतकारसँगै गायकको पनि भूमिका निर्वाह गर्दै आएका राई धरानको साङ्गीतिक विकास क्रममा उनले खेलेको भूमिकाको सबैले प्रशंसा नगरिकन बस्न नसकिने नवीन राईले बताएका छन्।
र त्यसै गरी गुराँसको फेदमुनि पनि सबिन राईले गाउनुभएको थियो, जसले चाहिँ जुन गीतहरूले चाहिँ सबिन राईलाई नै स्थापित गरेको भन्ने हामीले बुझेका छौँ। र धरानमा यस्तो कलाकार जो सङ्गीतकार, गीतकार हुनुहुन्थ्यो, उहाँले ठुलो योगदान धरानको सङ्गीतको विकासमा ठुलो योगदान गर्नुभएको छ। अहिले हामीले उहाँको एल्बमका गीतहरू सुन्दाखेरि पनि हामीलाई अति आनन्द आउँछ। अनि उहाँको जुन क्रिएसन छ त्यसलाई हामीले कहिले पनि बिर्सन सक्दैनौँ। र अझ भन्ने हो भने यो रत्नचोकको सङ्गीतको दुनियाँ अथवा यो टेम्के क्लबको सङ्गीतको साङ्गीतिक क्षेत्रमा उहाँको विशेष नेतृत्व भएको हुनाले उहाँलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ।
उनको अन्त्येष्टिमा धरानका सङ्गीत क्षेत्रमा लाग्नेदेखि लिएर राजनीतिक कर्मी, समाजसेवी, व्यापारी, व्यवसायीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। समाचारको अन्त्यमा पनि एकपटक मुख्य मुख्य खबरहरू। आज छठ पर्वको मुख्य दिन सूर्यको आराधना, उपासना र पूजा गरी मनाइँदै। नेवारी समुदायको युवा पुस्तासम्म कला, संस्कृति तथा नेवारी समुदायमा बजाइने बाजाको पहुँच पुर्याउने अभिप्रायले कार्यक्रमको आयोजना गर्ने नेवाः सांस्कृतिक उत्थान मञ्च धरानले कार्यक्रम गर्दै। मोरङको रङ्गेलीमा नाबालिकाको मृत्यु, पर्खालले किचेर नाबालिकाको मृत्यु। विद्यालयमा अध्ययन गर्ने विपन्न परिवारका विद्यार्थीहरूलाई सहयोग गर्न देउसी भैलो ल्याबोरेटरी माविले वडामा रहेका सबैलाई समावेश गरेर विद्यालय प्राङ्गणमै देउसी भैलो कार्यक्रम सम्पन्न। र दुवै मृगौला खराब भई उपचार गराइरहेका चर्चित गायक नवराम राईको बिहिबार अन्त्येष्टि। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।